उहाँले चाहिँ हात लगाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो होला, पछि त लुरु लुरु जानुभयो होला है बिहेको बेला।
थाहा भएन म
यो हनीमुन भन्ने चलन छ नि, बिहे गरेपछि तपाईँहरूको कहाँ भयो त?
त्यो त हाम्रो त अब सर अब उमेर पनि सानै उमेर थियो त्यतिखेर, त्यही भएर हाम्रो चाहिँ त्यही हात समाएपछि छोड्दै छोडेन मैले। अब यसरी मन पराएको चिज
अहिले पनि के समाउला समाउला गर्नु भएको छ तपाईँले?
त्यहीमा पनि अब नबोलेपछि चाहिँ अब पीडा भयो नि त।
मेरो श्रीमानले एउटा बानी चाहिँ खराब छ, यो सुधारे हुन्थ्यो लाग्ने भन्ने विषय केही छ?
त्यही हो, अलि स्वर सानो गऱ्यो भने त्यही हो।
आजदेखि चाहिँ यो कुरा विषय चाहिँ मनन हुनेछ दुवैजनाको है।
हजुर हजुर
अब श्रीमती लिएको 10 वर्ष भइसक्यो तपाईँले लिएको होइन?
हजुर हजुर सर।
अब तपाईँको श्रीमती केही एउटा मन नपर्ने एउटा चाहिँ बानी के छ, सुधारे हुन्थ्यो जस्तो लाग्ने?
मन नपर्ने बानी चाहिँ अब उनको केही पनि छैन होइन, एउटै अलि रिसाउने बानी चाहिँ छ, त्यत्तिकै कुरा नबुझेर रिसाउने कराउने।
उहाँले चाहिँ भन्नुभएको थियो मेरो श्रीमान पनि यसो वैदेशिक रोजगारीको लागि बाहिरको प्लानमा हुनुहुन्छ भन्नुभएको थियो अस्तिको कुराकानीमा।
हजुर हजुर हजुर, प्लानिङमा हो सर, अनि कामहरू सक्सेस भएको छैन अहिले त्यो ठाउँमा। त्यसले गर्दा भन्दा नै आजभोलि हल्का डामाडोल भइरहेछ, आर्थिक कुराहरूदेखि लिएर हरेक कुराहरूमा समस्या भइरहेछ। काम हुन्छ भन्ने कुरो भएको थियो, काम भएको छैन अहिले, अब कहिले हुन्छ
बिस्तारै होला होइन, जे हुन्छ राम्रै हुन्छ, अब चाहिँ होइन, ढिला भए पनि राम्रै हुन्छ होइन।
राम्रै होस्। हजुर हजुर
अब यो धेरै अब यसरी चाहिँ मिडियामा आउने कुराकानी गर्ने थुप्रै जोडीहरू हुनुहुन्छ होइन, हामीसँग धेरैले हामी कलाकार बन्न चाहन्छौँ, गायक गायिका बन्छौँ भन्नुहुन्छ, कसैले धेरै रुचि राख्नुहुन्छ कि तपाईँलाई चाहिँ के छ नि रुचि चाहिँ खास गरी भन्नुहोस् त?
हजुर हजुर। रुचि त मेरो रुचि त झन् बालापन बच्चादेखि नै म यो सानो हुँदाखेरि कति 10-12 वर्षको हुँदाखेरि पनि यो ठबाङ रोल्पा ठबाङमा गएको थिएँ म बाजेसँग। त्यहाँ जाँदाखेरि चाहिँ मैले म त धेरै सानो थिएँ, अब केटीहरू चाहिँ ठुला ठुला के तेलखोला भन्ने ठाउँमा ढोरी गाउन गइयो, त्यहाँ अङ्कलले जाम भनेर लगेर जानुभयो। म गाउनेमा चाहिँ अब लय शब्दहरूले साथ नदेला, तर ढोरीमा टक्कर चाहिँ जसको भनी गर्न सक्छु।
टुक्का चाहिँ निकालिहाल्नुहुन्छ जतिखेर पनि है, टुक्का चाहिँ गाउन सक्नुहुन्छ, प्रहार गर्न सक्नुहुन्छ।
हजुर हजुर, त्यतिखेर हजुर हजुर त्यतिखेर पनि गाएर लगाएर अब मैले भने नि, मैले त्यो समयमा साथ सपोर्ट पत्रकार सरहरू लगायत होइन, यो लुकेको हजुर हजुर लुकेको प्रतिभाको खोजी गर्ने सरहरूले अलिकति त्यतिखेरको समयमा साथ सपोर्ट दिएको भए चाहिँ आजभोलि अलिकति अगाडि हुन्थ्यो होला जस्तो लाग्छ।
त्यतिखेरको समय नै त्यस्तै थियो होइन। अब अहिलेको जस्तो डिजिटल प्लेटफर्म सबैको हातमा चाहिँ आउने प्रविधि पनि थिएन होला त्यतिखेर, सायद कमी थियो।
थिएन थिएन, हाम्रो गाउँमा रोड पनि गएको थिएन, एकदम दुर्गम ठाउँ रुकुम भनेको तपाईँले सुन्नुभयो होला पहिला।
हजुर हजुर,
रोडहरू पनि बिस्तारै गयो, रोड बिजुलीहरू अब बिस्तारै बिस्तारै डेभलप भइरहेछ, विकास हुँदैछ।
विकास हुँदैछ भनौँ होइन। अब अहिले यो जोडी अब चाहिँ जीवनको इतिहासमा रहने जोडी होइन, अथवा यो आजको हाम्रो यो क्षण कुराकानी चाहिँ रहिरहन्छ होइन, पुस्तौँसम्म रहिरहन्छ।
हजुर हजुर
आजको यो कुराकानी चाहिँ तपाईँको पुस्ताहरूले पनि हेर्नुहुनेछ पछिलाई।
हजुर
अब श्रीमती लिएको 10 वर्ष भइसक्यो तपाईँले लिएको होइन, अब तपाईँको श्रीमती केही एउटा मन नपर्ने एउटा चाहिँ बानी के छ, सुधारे हुन्थ्यो जस्तो लाग्ने?
हजुर हजुर सर। मन नपर्ने बानी चाहिँ अब उनको केही पनि छैन होइन, एउटै अलि रिसाउने बानी चाहिँ छ, त्यत्तिकै कुरा नबुझेर रिसाउने कराउने त्यति हो खराब बानी, त्यो चाहिँ सुधारे हुन्थ्यो जस्तो लाग्छ।
त्यो चाहिँ सुधारे हुन्थ्यो जस्तो लाग्छ। तपाईँ के विषयमा रिसाउनुहुन्छ श्रीमानप्रति?
यहाँ चाहिँ कतिखेर कतिखेर एकदम अलि ठुलो स्वरले बोल्नुहुन्छ, त्यो फेरि मलाई मन परेन, त्यही भएर।
त्यही मन पर्दैन? अरू विषय त होइन, कोही केटीसँग बोलेको अथवा कोहीसँग?
नै त्यस्तो मलाई त्यो शङ्का मेरो मनमै हान्न। यहाँले अब गाना गाउनुहुन्छ, दिन रातै पनि भन्नुहुन्न, गाना लागेपछि गाइरहनुहुन्छ।
ए
टिकटकको लाइफमा पनि प्रायः जसो गाइरहेको हुन्छु।
जोसँग भए टिकटक लाइभमा अनि मेसेन्जरमा हरेक कुरामा पनि गाउनुहुन्छ के।
अनि रिस उठिहाल्छ तपाईँलाई चाहिँ?
नै नै मलाई आफ्नो तालमा आफै हुनुहुन्छ, म मेरो तालमा म आफै हुन्छु।
गाएको कुरामा घरदेखि चाहिँ कहिले पनि गाउने होइन, यस्तो गर्ने होइन, त्यस्तो कुराहरू
ए अनि तपाईँ त्यसो भए अलिक कहीँ झोकेर बोल्नुहुन्छ होइन रिसाएर?
कतिखेर कतिखेर बोल्नुहुन्छ।
अब कति कति प्रेसर हाई भएको कारणले बोलिदिन्छ होला। म बोल्दाखेरि म बोले पनि सोचेर यताउति गरेर उनी चाहिँ रिसाएपछि चाहिँ अब धेरै रिसाइदिने क्या फेरि, त्यस्तो बानी छ।
अनि तपाईँले चाहिँ मेरो श्रीमानले एउटा बानी चाहिँ खराब छ, यो सुधारे हुन्थ्यो लाग्ने भन्ने विषय केही छ?
त्यही हो, अलि स्वर सानो गऱ्यो भने त्यही हो।
आजदेखि चाहिँ यो कुरा विषय चाहिँ मनन हुनेछ दुवैजनाको है।
हजुर हजुर।
हजुर,
अरू त अब गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो मलाई केही लाग्दैन। जोसँग गए पनि
असाध्यै कुनै विषयमा श्रीमानप्रतिको एकदम बढी चाहिँ तपाईँलाई चाहिँ राम्रो लाग्ने बानी के छ?
मलाई चाहिँ अब जस्तै कहीँ एकदम रमाइलो गर्ने ठाउँमा गएपछि मेरो श्रीमान भइदिए यस्तै नै रमाइलो गर्नुहुन्छ, त्यस्तो चाहिँ एकदमै राम्रो लाग्छ क्या। यहाँलाई चाहिँ अब गाउनुहुन्छ, त्यही भएर
अब तानेर लानु पर्दैन त तपाईँले?
यहाँ ए कता जानुहुन्छ, म यता मेरो काममा गइहाल्छु,
जीवनमा त तपाईँले तानेर बिहे गरेर लानु भएको रहेछ। तपाईँ एकछिन उहाँले चाहिँ हात लगाउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो होला, पछि त लुरु लुरु जानुभयो होला है बिहेको बेला।
थाहा भएन म
हिँडेरै गएको पछि त मन त अब यस्तो अरूले
ए भनेपछि मन चाहिँ रहेछ होइन उहाँको असाध्यै।
होइन यस्तो हुन्छ नि त हो,
लगाइदिएको, हाम्रो मन चाहिँ अब उनको पनि मन भएको मेरो पनि मन भएको, यो बिचमा फाटो कसरी आयो भनेपछि गाउँका साथीभाइहरूले कुरा लगाइदिए त यस्तो त उस्तो फलानाको जोइ यताउति भन्दाखेरि चाहिँ उनी रिसा रहेछन्, पछि थाहा भयो त्यो कुराहरू।
सबैले भन्यो नि त, हो कुरा लगाउने होइन, रिसाएर तपाईँ त्यही माथि बिचमा नाच्न जाने होइन?
नाच्न त म पनि नाच्थेँ पहिला, नाम दर्तै गरेर नाचेको थिएँ त्यहाँ।
होइन, उहाँ नाच्दा नाच्दै तपाईँ जानुभयो कि?
नाच उनी नाच्दाखेरि पनि अब साथीहरूले जान र नाच भन्ने कुरो भयो, मलाई फेरि नाचगान भनेपछि सानैदेखि नै एकदम मनपर्ने, त्यही भएर नाच्दैमा के हुन्छ र जाम नाचौँ भन्ने कुरो भयो।
असाध्यै मनपर्छ। अच्छा, यो विषय अगाडि पनि आइसकेको छ। अब तपाईँको श्रीमतीको असाध्यै तपाईँलाई मनपर्ने बानी एकदम ठिक छ है, मेरो श्रीमतीमा यो गुण चाहिँ भन्ने के लाग्छ?
हजुर, बानी चाहिँ अब एकदम शङ्का नगर्ने सबैभन्दा ठुलो कुरा, यताउति जहाँ गए पनि शङ्का नगर्ने, हरेक कुराहरूको टचर नदिने, एकचोटि फोन गरेर म यस्तो ठाउँमा छु आउँछु है भनेपछि कसैले फोन गरेको गरी छिटो आउनुपर्छ भन्दा उनले चाहिँ एकचोटि फोन गरेर कतिखेर आउनुहुन्छ, टाइममा आउनु होला भन्ने त्यस्ता कुराहरू त्यो चाहिँ राम्रो छ, शङ्का चाहिँ छैन केही कुरा।
त्यो बानी चाहिँ राम्रो छ, शङ्का चाहिँ गर्नुहुन्न उहाँले चाहिँ। अब त्यसो भए एउटा फेरि एउटा मिठो गीत चाहिँ अब अन्त्यतिर आएका छौँ।
अब कुन अलि कस्तो खालको गाइदिउँ त
अब उहाँलाई नचाउने खालेको गाउनु पऱ्यो तपाईँले चाहिँ, अलि नजिक हुनु पऱ्यो, अलि टाढा टाढा भइरहनु भएको छ यो जोडी चाहिँ होइन।
म नाच्दिनँ अब त।
अब एउटा नाच्ने खालेको गीत चाहिँ तपाईँ ठाउँमै बसेर त्यहीँ उभिएर पनि नाच्नुपर्ने हुन्छ।
हुन्छ, के गाइदिउँ भनेपछि दर्शकहरूलाई पनि केही भन्नु पऱ्यो नि गीतबाट।
हजुर, हुन्छ हुन्छ, हस्।
हे नलाग्नु है दायाँ र बायाँ, नयाँ मान्छे गरिदिनु है माया, चल्यो बतास दाँदै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ हो, मनै चोरी लाने माया कता छ, दायाँ र बायाँ नयाँ मान्छे गरिदिनु है माया, चल्यो बतास दाँदै पिपलोमा चल्यो बतास, मनै चोरी लाने माया कता छ हो, मनै चोरी लाने माया कता छ।
हजुर, अब हामी कार्यक्रम अन्त्यतिर आएका छौँ। अघि कुरा निकाल्नु भएको थियो तपाईँले चाहिँ होइन, हामी विश्वासी मान्छे हो भन्नुभएको छ, धर्मको कुरा पनि अलिकति जोडिएको छ यहाँनिर चाहिँ।
हजुर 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 हजुर, क्रिस्चियन
तपाईँहरू क्रिस्चियन मान्नुहुन्छ है? यो कति वर्ष भयो यो क्रिस्चियनतिर तपाईँहरू चाहिँ जानुभएको?
लगभग 8-9 वर्ष जति भयो होला सायद।
ए, क्रिस्चियन अहिले दुवैजना चाहिँ क्रिस्चियन धर्म हुनुहुन्छ होइन?
हजुर हजुर
अब हामी कुराकानी गरिरहेका छौँ, धेरै नेपाली दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन।
हजुर
धर्म पनि आफ्नो आस्था हो होइन, आफूले मान्छेले जस्तो आस्था लाग्छ, आफूलाई विश्वास लाग्छ त्यही मान्ने कुरा पनि हो। तर धेरै अब नेपाली समाजमा अथवा जुन धेरै ठाउँमा चाहिँ टिका टिप्पणी गर्ने अलिक बढी चलन छ, यसमा केही आए पनि हाम्रो मन दुखाइ चाहिँ हुने छैन होइन, हुने छैन।
हजुर हजुर, नै नै छैन, त्यस्तो केही पनि छैन।
तपाईँहरूलाई सँगसँगैका तपाईँहरूसँगै धर्म मान्ने क्रिस्चियन साथीहरूले पनि हेरिराख्नु भएको छ होला, उहाँहरूलाई पनि छोटो सन्देश दिनुहोस् न त्यसो भए।
हजुर हजुर, गीतबाटै हो।
गीतबाट अथवा मौखिकमा पनि तपाईँले चाहिँ।
ए सर्वप्रथम त सम्पूर्णलाई जय मसीह, नमस्कार। हाम्रो क्रिस्चियन फ्यामिलीहरूमा पनि आज हामी सरहरूसँग यसरी भाइरल रोडमा एकदम ढिलै भए पनि आज चाहिँ एकदम सानैदेखि इन्टरभ्यू दिने, गीतहरू गाउने कुराहरू चाहिँ मेरो माइन्डमा पनि खेलिरहन्थ्यो है। त्यो कुरा पनि आज सफल भएको छ फाइनली। अब अगाडि बढ्दैला नबढ्दैला त्यो त आफ्नो ठाउँमा छ, जे जस्तो भयो भने आज इन्टरभ्यू दिन पाइयो, म धेरै खुसी छु। सम्पूर्ण क्रिस्चियन लगायत सम्पूर्ण मेरा साथीहरूले चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला। म पनि तपाईँहरूको साथ सपोर्ट पाएपछि अगाडि बढ्न सक्छु। त्यही धन्यवाद सबैलाई धन्यवाद।
हस्, हजुरले के भन्नुहुन्छ?
मैले पनि सबैजनालाई जय मसीह भन्न चाहन्छु। जतिजनाले हेरिदिनुहुन्छ प्रायः जस्तो मलाई गोराइमा चाहिँ मेरो क्रिस्चियन दाजुभाइ दिदीबहिनी सबैले चाहिँ चिन्ने गर्छन्। त्यहाँहरूलाई पनि भन्न चाहन्छु, हामीले चाहिँ माया गरेर चाहिँ हामीले लाइक कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु।
हजुर
र हाम्रो जति आफन्ती आइ आफन्ती हुन्छ त्यहाँहरूले चाहिँ नराम्रो कमेन्ट नगरिदिनु भएको होस्, राम्रो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनु भएको होस्, त्यही भन्न चाहन्छु।
हजुर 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 हजुर, सबै धर्मप्रति सम्मान छ होइन, हामीले सम्मान गर्नुपर्छ।
हजुर हजुर, एकदम एकदम।
तपाईँहरूलाई विशेष हाम्रो तर्फबाट सम्मान छ। अब हामी छुट्छौँ होला, फेरि पनि समय मिले कुराकानी गर्छौँ है।
हस्।
हवस् ल, हवस्।